बहिनीजी, लोकतन्त्रका रक्षाका खातिर उपस्थित हुनुभएका सम्पूर्ण युवा विद्यार्थी साथीहरू, उपस्थित जनसमुदायहरू सबैलाई म हार्दिकतापूर्वक अभिवादन, हार्दिकतापूर्वक सलाम व्यक्त गर्न चाहन्छु। यो सभामा उपस्थित हुनुभएका पार्टीका पोलिट ब्युरो सदस्य कमरेड, पार्टीका केन्द्रीय सदस्य कमरेड, पार्टी जिल्ला अध्यक्ष कमरेड, अनेरा समूहका अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत अनेरा समूहका नेता साथीहरू, युवा संघका उपाध्यक्ष, सचिव लगायतका युवा संघका सम्पूर्ण नेता साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म हार्दिकतापूर्वक फेरि सलाम र फेरि अभिवादन भन्न चाहन्छु। आज कविराज न्यौपाने, जो चितवनका प्रमुख निर्वाचनका अधिकृत हुन्, उनी न्यायाधीश हुन्। उनले न्याय दिने हो कि न्याय हर्ने हो? न्यायाधीशहरूले न्याय दिन्छन्, हामीले सुनेको त त्यही हो। तर उनलाई त्यहाँको प्रमुख निर्वाचन अधिकृत बनाइएको छ। उनी आफै न्याय हर्दैछन्। उनीलाई त्यति बेला, ठिक त्यति बेला पिसाब लाग्छ जति बेला मत च्याप्नका लागि योजना बनाइन्छ। उनी वाइसिएलका कार्यकर्ता हुन् भने उनले भन्नु पर्यो म वाइसिएल हुँ भनेर, होइन भने त्यति बेला उनलाई कसरी पिसाब लाग्यो? त्यति बेलै जति बेला मत च्यात्ने कुरा हुन्छ त्यति बेला कसरी पिसाब लाग्छ? यो कुरा त्यति बेलै जति बेला सबै राजनीतिक दलहरू र त्यहाँ चाहिँ प्रहरी प्रशासन छ, तत्काल नियन्त्रण लिएको छ। त्यहाँ जसरी बाँदर चाहिँ उफ्रिने कुरा भयो, त्यो कुरालाई नियन्त्रणमा लिने कुरा भएको छ। त्यो कुरालाई कसरी कब्जा भन्न सकिन्छ त्यो निर्वाचनलाई? त्यसैले त्यहाँ कब्जा भएको छैन। त्यहाँ कविजीको कविराज न्यौपानेको दिमागमा मात्रै कब्जा भएको, जनता, त्यहाँका मतदाताहरू, त्यहाँ देख्ने मान्छेहरूले त्यसलाई कब्जा भन्न सक्दैनन् र कब्जा भएको छैन। जब योजनागत रूपमा सिलसिलेवार ढङ्गले त्यहाँ घटनाहरू अगाडि आएका छन्। यहाँ एकजना सुधीर शाह नाम गरेका निर्वाचन आयुक्त छन्, अर्का ईश्वरी पौडेल नाम गरेका अर्का निर्वाचन आयुक्त छन्। उनीहरूले रातारात ग्रान्ड डिजाइन बनाएका छन् र कसरी त्यहाँ चाहिँ कब्जा भयो भन्ने कुरा स्थापित गर्ने र पुनर्निर्वाचित गर्ने भनेर धेरै योजना बनाएर योजनागत रूपमा के मुचुल्का बनाउने भनेर यहाँबाट मुचुल्का ड्राफ्ट गरेर पठाइएको छ। हामीलाई थाहा छ त्यो मुचुल्का यहीँ प्रतिर ड्राफ्ट भएको यही निर्वाचन आयोगमा सुधीर शाह र ईश्वरी पौडेलहरूले ड्राफ्ट गरेर पठाएका छन्। उनीहरू आयुक्त हुन सक्दैनन्, उनीहरू अभियुक्त हुन्। यो चुनाव भाँड्नका लागि, लोकतन्त्र भाँड्नका लागि तिनीहरूले गतिविधि गरेका छन्। यसर्थ उनीहरू आयुक्त होइनन्, उनीहरू अभियुक्त हुन्। अभियुक्तहरूलाई हाम्रो कानुनले छुट दिँदैन। अभियुक्तहरूलाई पक्राउ गर्नुपर्छ, अभियुक्तहरूलाई जेल हाल्नुपर्छ, अभियुक्तहरू हिँड्न पाउँदैनन्। हाम्रो कानुन त्यही भन्छ। हामी त कानुनको सर्वोच्चता मान्ने मान्छेहरू, हामी त विधिको शासन मान्ने मान्छेहरू। जसले योजनामा यो निर्वाचन भाँड्न खोज्दैछ, निर्वाचन भाँड्नु भनेको के? निर्वाचन भाँड्नु भनेको लोकतन्त्रलाई सखाप पार्ने कुरा हो, लोकतन्त्रको विरुद्धको कुरा हो। हाम्रो संविधानले लोकतान्त्रिक गणतन्त्र भन्छ, यसको मतलब लोकतन्त्रको विरुद्धमा जाने कसैलाई अधिकार छैन। तर निर्वाचन आयुक्तहरू र त्यहाँको प्रमुख निर्वाचन अधिकृत लोकतन्त्रको विरुद्धमा छन्। यस अर्थमा उनीहरूलाई तत्काल हिरासतमा लिनुपर्छ, तत्काल कारवाही प्रारम्भ गर्नुपर्छ भन्ने कुरा म नेपालका युवा विद्यार्थीहरूको तर्फबाट र मेरो तर्फबाट म राख्न चाहन्छु। र अन्तिममा म धेरै कुरा राख्दैन। त्यहाँ हिजै हामीले बारम्बार भनेका छौँ, त्यहाँ देवी गवालीले जितेका छन्। हिजो पनि मैले भने देवीहरू हार्दैनन्, हार्ने महिषासुरले हो, हार्ने राक्षसहरूले हो, देवीहरूले हारेको इतिहास छैन। यस अर्थमा त्यहाँ देवी गवालीले जितेका छन्, त्यहाँ जित्छन् र जनताले जित्छन्। जनता हारेको इतिहास छैन। आम जनताले एमालेलाई जिताएका छन्, देवी गवालीलाई जिताएका छन्। यस अर्थमा एमाले त्यहाँ जितेको छ, भरतपुरमा देवी गवालीले जितेका छन्। त्यति कुरा राख्दै निरन्तर त्यो जितलाई सुनिश्चित गर्नको लागि, निरन्तर त्यो न्याय स्थापित गर्नको लागि, लोकतन्त्रलाई मजबुत बनाउनको लागि निरन्तरको चुनावी प्रक्रियामा मुलुक नजाओस्। यो निर्वाचन सधैँभरि सधैँभरि फेरि हार्न आँट्ने चुनाव, फेरि मतपत्र च्यात्ने र अनन्तसम्म चुनावमा मुलुक गइराख्ने त्यो प्रक्रिया अब नहोस्, चुनाव चाहिँ एउटा स्थितिमा जाओस् भन्नको लागि हामी खबरदारीका लागि यहाँ उपस्थित छौँ र निरन्तर निष्पक्ष निर्वाचनको लागि, लोकतन्त्रको संस्थागत विकासका लागि, विधिको शासन स्थापना गर्नको लागि निरन्तर निरन्तर हामी खबरदारी गरिरहनेछौँ र निर्वाचन आयोगले गरेको गलत निर्णय नसच्याउन्जेलसम्म हामी यो रूपमा आन्दोलनमा रहिरहनेछौँ भन्ने कुरा राख्दै जो जो साथीहरू यो कार्यक्रममा आउनुभयो, सहभागी हुनुभयो, सबै मातहत कमिटीका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। एमालेमा सङ्गठित नहुनुभएका, युवा सङ्घ अनेरासोमा सङ्गठित नहुनुभएका, तर यो कार्यक्रममा सही कार्यक्रम भनेर सुनेर आउनुभएका साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, सुरक्षाकर्मी साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, यहाँको जिल्ला पार्टी ललितपुर र भक्तपुरको जिल्ला पार्टीलाई म धन्यवाद भन्न चाहन्छु, काठमाडौँका पार्टी अध्यक्ष, ललितपुर र भक्तपुरका पार्टी अध्यक्ष र सबैभन्दा ज्यादा सानो कमरेड हाम्रो उपत्यकाको इन्चार्ज, यहाँका तिनटै जिल्लाका इन्चार्जहरू, पार्टी नेताहरू, अनेरा समूह र युवा सङ्घका नेता साथीहरू, पत्रकारहरू, बुद्धिजीवीहरू जो जो हुनुहुन्छ सबैलाई म धन्यवाद भन्दै हाम्रा आगामी कार्यक्रमहरू भोलिको अदालतमा एक खालको मुद्दा दायर भएको छ। अदालतको निर्णय के आउँछ हामी प्रखर हेरेको पक्षमा छौँ नै, यद्यपि हाम्रो खबरदारी निरन्तर जारी छ। भोलिका कार्यक्रमहरू सामाजिक सञ्जालहरू मार्फत, फोनहरू मार्फत तपाईँहरूलाई खबर हुने नै छ र निरन्तर निरन्तर तपाईँ हामी आन्दोलनमा रहिरहनेछौँ भन्ने कुरा राख्दै यो कार्यक्रमलाई अध्यक्ष कमरेड नबिना लामाको आदेशले यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु र सबैलाई म हार्दिकतापूर्वक धन्यवाद र सलाम भन्न चाहन्छु।
हामीले 500 भोट मात्र काङ्ग्रेसले त्यहाँ बनुमा 9 नम्बर वडामा ल्यायो भने हामीलाई जित्न गाह्रो हुन्छ। त्योभन्दा तल ल्यायो भने जितिन्छ भनेको 300 मत ल्यायो, 300 ल्याउँदा जित्यो।
नेकपा एमाले लगायतका सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूले त्यो कुरामा विश्वास गरिरहेका थिए, तर आज निर्वाचन आयोग नेपाल सरकारको एउटा अङ्गको रूपमा, नेपाल सरकारको एउटा कर्मचारीको रूपमा निर्वाचन आयोगका पदाधिकारीहरू प्रस्तुत भइरहँदा हामीले यो मुलुकमा लाखौँ नेपाली जनताले आफ्नो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको सम्पूर्ण नेता कमरेडहरू बाहेक अन्य साथीहरूलाई ब्यानरको अगाडिपट्टि गएर बस्दिन म अनुरोध गर्न चाहन्छु। पार्टीको नेता कमरेडहरू र अनेरा समूह र युवा संघका पदाधिकारी बाहेक अन्य नेता साथीहरू अगाडि बसौँ। ब्यानरलाई अगाडितिर राखेर हामी अगाडि। नेकपा एमाले लगायतका सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूले त्यो कुरामा विश्वास गरिरहेका थिए, तर आज निर्वाचन आयोग नेपाल सरकारको एउटा अङ्गको एउटा कर्मचारीको रूपमा निर्वाचन आयोगका पदाधिकारीहरू प्रस्तुत भइरहँदा हामीले यो मुलुकमा लाखौँ नेपाली जनताले आफ्नो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको सम्पूर्ण नेता कमरेडहरू बाहेक अन्य साथीहरूलाई ब्यानरको अगाडिपट्टि गएर बस्दिन म अनुरोध गर्न चाहन्छु। पार्टीको नेता कमरेडहरू र अनुराग समूह र युवा संघका पदाधिकारी बाहेक अन्य नेता साथीहरू अगाडि बसौँ। ब्यानरलाई अगाडितिर राखेर हामी अगाडि।